हजुर होइन
ल
यहाँ फेरि बन्दैछ अर्को।
के के हाल्नु ल
नपुगेर यो पनि पुगेन भने अझै रेडी छ भनेर कहीँ देखाउनु
भन्ने भिडियो।
कसले काट्नु भन्यो तपाईँलाई?
ए
अब
मलाई एकै जिस्किनु भएको के राम्रो
सोम यहाँ हाल्नु त, यहाँ
रगो सोल्टी एक्लै भयो। ए सोल्टिनीसँग त जिस्किएर हिँड्ने।
हो दामी छ।
अब जिस्काउनु त
घर गाउँमा आज चाहिँ सुँगुर काटिएको छ होइन। हेर्नुहोस् यहाँ आन्द्रा निकाल्ने क्रममा। आमामा यो खुकुरी त सानो छैन त हौ, के खुकुरी हो?
यो दाजु यो मेरो खुकुरी हो।
ए हेर्नुहोस्
अलिकति पिसाब गयो, पानी
अचानक जस्तै छ है।
पिसाब हेर्नु न कस्तो फर्केछ।
हान्ने चाहिँ हान्ने
मिस्टेक भयो क्या दाजु,
के भयो?
मुख छाडी गयो नि।
होइन ठिक छ, it's okay.
यस्तो
1.5 KG फेरि आन्ध्राको यार
ए
सोल्टीलाई गरिदिन्छु नि अन्त।
नि। पानी हाल्ने म अब के हो यो चारो त खतरा दिएको थियो रहेछ त काकाले।
खतरा चाहिँ किन हौ?
अम्मो घिनाउँछ हौ त्यो भिडियो हेर्नु।
सोल्टिनी।
यस्तो बनाउनु न, सिधा बनाऊ।
ल त्यो पानी हालेको त चाहियो नि त। कान्छी तपाईँ यहाँ आउनु, यहाँ बस्नु मात्रै क्या, यहाँ कुकुर बिरालो खेलाइदिनु भयो। ल माइलो दाइ हुनुहुन्छ नि त। चल यसलाई भित्र लैजाउँ न हौ।
छैन, कुर्सीमा छैन, मैले अघि हेरेको।
तिम्रो उदाउने ढुङ्गा यतातिर कहाँतिर होला हेर्ने।
त्यो
के
उदाउने ढुङ्गा भन्छ कि कहाँ होला
गोजीमा लगाएर
प्लास्टिक पनि एउटैकै मात्रै ल्याउनु भयो होला, ठुलै मात्रै ए छ भइगयो,
सबै छ, ठुलो सानो दुईको पनि छ, आधा केजीको पनि छ।
हुन्छ।
कति पर्छ भाइ यसलाई, यो काँटालाई?
अहिलेसम्म मारिसकेको छैन सुँगुर?
छैन
छैन मारेको, भाला हानेको कि लडेकै छैन, पुरा यसो गरेर बसिरहेको छ दुईजना यसो गरेर
खोइ ए
बसेकै छैन नि।
सन्जु अब खोजेको होला नि, नहाल्नु पऱ्यो भनेको किन बाङ्ने गइसक्यो त सुँगुर हो।
बिचरा।
उयो गरिहाल्छ क्या।
ए भनिरहनु पर्ने त हो मेरो दाजु। ऐ
यो पाता पाता
ल्याउ ल्याउ पाता नि ल्याउ, उयो उचाल न हल्का, मलाई नि हेल्प गर।
पाता यो काट्नु
ए गलिसक्यो म यहाँ
मासु काट्नु
घोलेछ नि त पुरै अघि नै दलो त यो लु दाजु कुन पो रे भन्नु त?
फिलाको हाल्दै न, फिला र करङको मिलाएर।
फिलाको र करङ। लु बहादुर दाइ फिला र करङ ल मैले भित्राइदिएको छु। लु दाजु हाल्नु ढपलामा, लु लु हाल ढपलामा।
चल दाजु हाल्नु नि, यहाँ
करङको हालिदेऊ, करङको हालिदेऊ, फिलाको हालिदेऊ, यो हालिदेऊ न।
कर यो
यो कम्प्युटर खोलो,
कता खोल्छ हेर्नु त लु त।
यहाँ राख, यहाँ यहाँ ल्याउ त एकछिन। ल यो अचनालाई
अहिले ए
अहिले होइन कि यसलाई उचालेर उत्ताडी राख त टाउको मान्छेमा।
खै नानी
यता नतिर्छौ सबै बल्ल तिर्छौ सक्छौ
भाइ, भाइ त्यो सानो खुर्तीहरू
दाइ? यो किन खुर्पिनुको लागि होइन, यो मलाई चाहिन्छ दाजु। अर्को माग्नु त, अर्को माग्नु, अर्को माग्नु त, अर्को छैन भनेर माग्नु त। कहाँ गयो? यहाँ राख्नु यहाँ।
कता हेर्दा छोरो
भाइ 2 किलो मासु नि राम्रो यसो करङबाट हालिदेऊ ल। 2 किलो यो काँडा गर्ने बित्तिकै हाल।
ल ल ल दाजु ल, यो हुँदैन, यो समात यतिकै, यो समात न, यो चाहिँ
अनि यो त लाइनमा यो त लाइनमा चल्ने होइन र,
यहीँ छ कि एकछिन। यो यसमा नहुने, यसमा म बस्छु कि, यसमा म बस्ने भए हो। यसमा चाहिँ यहाँ कम्प्युटर राखेको भए
यो लाइनबाट चल्ने जस्तो लाग्छ जाँठो।
लाइनदेखि त चल्छ त हौ दाइ हो। अनि
म पनि 2 केजी मासु लिएर हिँडिहाल्छु जाँठो, ढिलो भइसक्यो।
खोइ मासु कहाँ गयो?
बसियो लम्टा
राम्रो
ललेन तिमी र म जाउँ मासु पुऱ्याउन।
नहाल्दो, एकदम राम्रो मासु भन्दैछ कि छोटो छोटो त्यहाँ। दाइ 1.5 किलो भन्नुभयो नि।
हामी बहिनी 2 किलो, हामी 2 केजी भनेको थिएन भाइ, म लिएर गएर आइहाल्छु ल। नानीहरू अब स्कुल जान्छ कि केटाकेटी,
कान्छी यहाँ ऊ खिरामा दिदीको 1.5 किलो यो गर्नु त। लटन कहाँ छ?
ल एकछिन एकछिन छोड्नु त, अलिक छोड्नु न यहाँ जङ्गल। लु जङ्गल यहाँ हेर्नु त पहिला मासु दाजु, ठिक छ?
मासु ठिक छ।
ल
यो हालिदियो त। म पनि 2 केजी हालिदिइहाल्छ त, म पनि गइहाल्छु।
तपाईँ कस्तो जान्छ भन्छ, तपाईँ त यहाँ बस्नु पर्यो।
आउँछु नि हौ मासु पुर्याएर घर।
ए पुऱ्याएर चाहिँ ल भन्नु न।
उहाँ नानीहरू स्कुल जान्छ नि त, निमाहरू स्कुल जान्छ। अनि 2 केजी मासु भनेको छ, त्यही भएर भनेको है। राम्रो राम्रो हाल्नु त गरममा।
म चाहिँ यहाँ लेख्ने बस्नु पऱ्यो।
अँ भाउजू चाहिँ त्यहाँ बस्नु है। दाइ एउटा ढुङ्गा अलिक ठुलो ल्याउनु त, यत्रो यत्रो ल्याउनु त ढुङ्गा यत्रो, यहाँ यसो चेक हाल्नु पऱ्यो।
खै
2 केजी मासु काँडा गरिदिइहाल्नु, म पुर्याएर आइहाल्छु।
अलिक ठुलो प्लास्टिकमा हाल न हौ बहादुर दाइ हो, के साह्रो कामेको यो दाइ त।
छैन ठुलो प्लास्टिक। ए
यहाँ राख्नु।
1.5 केजी भयो।
हजुर 1.5 किलो यहाँ।
ओइ कान्छा, ओइ कान्छा,
छैन ठुलो
यहाँ ठुलो देखेन हौ, हेर न यी, हेर त प्लास्टिक मेरो दाजु,
ओइ लाटा, ल ढुङ्गा छ ल,
भित्र रहेछ नि।
यहाँ ठुलो छ यी, यो ठुलोमा हेर, यो सानोमा हेर।
ल इटा ल्याइदिएको
दाइ यो इँटा त साह्रै ठुलो हुन्छ क्या, अलिक सानो ल्याउनु नि। उयो अचानक राख्ने चेक भन्छु।
ल यो 1.5 किलो।
यसले हुन्छ?
यहाँ राखिदिनु न।
ट्रेमा
तपाईँ भाइ मेरो फोन लिएर आइज।
चढाउँछ
2 केजी मासु काँडा गरिदेऊ त।
दाइ। उयो पत्ता ल्याउनु त, उयो भाउजूको पछाडि भएको पत्ता
त्यो त माटै माटो छ त,
होइन, यहाँ माटै भएको ठाउँमा हो क्या। यो भएन हौ दाइले कस्तो ल्याइदियो ल्याइदियो ढुङ्गा पनि यहाँ।
अलिक सानो थियो
यसले हुन्छ त?
तर हल्लिरहेको थियो क्या अहिले।
2 केजी हाल्देऊ त।
त्यो पत्ता ल्याउ न, त्यो पत्ता ल्याउ, टाउकामा राख्छ फेरि त्यो बल्ल भएको।
हिजो लिएर
यो हात कामेको देख्दा मलाई सुकिसकिसक्यो।
रेलको इन्जिनमा ए ट्र्याक्टरले गियर लिएको जस्तो भइरहेको छ होइन।
भयो 1.5 केजी।
भइसक्यो त।
अँ दाजु खोइ ल्याउ त मासु, ल्याउ त यहाँ।
अब नि भाइ लिस्टमा हेर्दै नि 1 केजी 1.5 केजी छ नि।
यो मासु के गरेको हो यो, कसलाई हो?
ओ अँ
ऊ त्यसलाई होइन
कति?
2 केजी
2 केजी अरे।
निमाले भनेको थियो नि भाइले होइन,
अरू मिलाउँदै हालौँ ल भाइ। अब मिलाउँदै केजी हेर्दै
अँ दाजु
यो
झोलामा हालौँ।
म मिलाउँदै हाल्छु कि तपाईँको 1.5 किलोको चाहिँ त्यो चाहिँ पुरै हाल्नु नि।
अँ ल ल होइन यहाँ लेख्ने पर 100।
ए ल ल दाजु, ल ल ल, यहाँ हेर्नु है मासु दाजु, देख्नुभयो नि गएको छ दामी।
त पुर्याएर आइपो हाल्नु भन्ने।
टाउको साउको के गरेको छैन। लाम्ठा ल्याऊ, लाम्ठा ल्याऊ, लाम्ठा ल्याऊ। यहाँ कहाँ राख्दैछौ यो लाम्ठाहरू?
उता छ लाम्टा।
अघि तिमीले मलाई देखाउनु पर्दैन
हातमा चाहिँ भाइ बिस्तारै
मेरो दाजु मलाई 20,000 दिँदा पनि म त हातमा काम गरेको छुइनँ दाइ।
हातमा भकी भयो हाम्रो जाँठा।
दमकमा दुइटा हालेँ, एउटा हालिदिनु पऱ्यो। 2 किलो रे
यो लाम्ठा त तातो जाँठा, यो दुध त
होइन, दुध झन् दामी हुन्छ, तपाईँलाई थाहै छैन।
जाँठा, दुध त काट जाँठा, यहाँ चोक जाँठा, दुध
ए झन् दुध
ए त्यस्तो
काट,
दामी छ क्या।
न उयो गरिरहेको।
दुध त काट जाँठा।
ल 2 किलो रे।
एकछिन एकछिन एकछिन
अँ
कराउनु कतिवटा हालिदियो उसले, फेरि फिलाएको राम्रो हालिदियो कि हाल्दैन। कसलाई रे?
मलाई खुकुरी लिएर जानु अरे। सानो खुकुरी, सानो खुकुरी थियो नि सन्जु भाइ।
यहाँ चाहिन्छ अरे भाइलाई
ओ देऊ न यहाँ खुर्पिनो छैन नि भाइ।
अर्को छैन नि। लु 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 लु
लु माललाई दिनु त जानु त।
एकछिनमा।
2 किलो होइन।
अँ हौ,
खोइ एक झोला त प्लास्टिक उता राख त। के गर्छ ढक नमिलाइने, यो त कम्प्युटर पो त हावामै।
मलाई त्यही त थाहा छैन। ल जान्छ, ल ल भाइ।
सन्जु भाइ सबै मासु मिलाएर नि यहाँ भाउजूले भन्छ कि
हजुर सन्चु भाइ छ, ढुक्क मान्नु।
यो गर्दा यहाँ प्याकिङ गरौँ न गर्दै ल, ड्याङ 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 प्याकिङ गरौँ।
ल दाजु ल ल सन्चु भाइ छ, टेन्सन नगर्नु।
अहिले म यो लिएर ल
अब सुँगुर पनि धन्न टाइम चाहिँ लाग्यो होला मर्नुको लागि।
यता मैले लेख्छु यो लेख्नु त,
मलाई खोजेको थिएछ जस्तो छ। सालालाई एक बिग हालेको भने नहान्नु पऱ्यो, यो महिना नहान्नु पऱ्यो सुँगुर भन्छु, पाप
यो पैसा अहिले आउँछ कि ए
निमा दिएको छैन होइन?
गर्नै पर्छ हो, मान्दैन साथीभाइहरू।
छैन, खिनामा दिदी 1.5 केजी
लेख्नु।
ल 200 ग्राम ज्यादै ल।
ओके गर्नु। अनि
यहाँ हेर्नु है मासु, यहाँ निमा रे, निमा भाउजू, निमा भनेको को?
2 किलो भयो नि। मेरो बहिनी छौ न 2 किलो मासु।
2 किलो। ल 2 किलो मासु, अघि 1.5 किलो गएको छ है कसकोमा?
त्यसले त म यहाँ मासु कुटाएर आइहाल्छु।
यहाँ छ 1.5 किलो।
निमाकोमा 2 केजी, 2 केजी निमाकोमा
अँ 2 किलो निमा,
त्यहाँ ल्याएको छ है, मैले हेरेको थिएँ त्यहाँ।
के खानु नि?
हिजो भाइलाई भनेको थिएँ त,
होइन
निमामा 2 किलो हो। टाउको बनाउनु पर्ने हो।
हिजो ल्याइदिएको थिएँ नि मैले।
बहादुर दाइ टाउको बनाउँछौ?
हुन्छ हुन्छ ओके गर्नु ल।
आउँदैन म त। अब त टाउको लगाइदिनु।
के खानु खिनामा दिदी जस्तो भने कुमार दाजु पनि लेख्नु त, कुमार दाजु चाहिँ अहिले दिनुपर्छ।
को कुमार?
ल म अहिले आउँछु ल,
कुमार तामाङ ल
बनाउनु नि त टाउको, म यता काट्छु, पिस गर्छु।
म यो कुटाएर आएँ
कता हुन्छ
भाइ, भाउजूले लिस्ट भन्छन् कि बनाउँदै सबै यो प्याकिङ गरौँ।
ल ल दा,
पहिला
कुमार तामाङ कति?
हजुर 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 भन्नुहोस् न, भन्नुहोस्, मैले सुनिरहेको छु दाजु।
1 केजी पहिला यो लेखेको प्याकिङ गरिसकौँ अनि अरू आएको जाउँ न ल।
अँ हजुर हुन्छ हुन्छ हुन्छ।
पहिला उयो लिएकोलाई पुऱ्याउँ न, म यो लिएर गएको ल, खिना दिदीले पुऱ्याएर आइहाल्छु।
तर दाइ भुलिनु चाहिँ होइन, तपाईँ चाहिँ यहाँ आइरहनु पऱ्यो नि दाजु।
होइन यो पुऱ्याएर आइहाल्ने।
ए ल ठिक छ ठिक छ।
सलिन कति बज्यो अहिले?
यहाँ छ करङ
9 बज्यो,
9 बजी पुऱ्याइदिनु भन्दै थियो कि।
ओहो मेरो दाजु के छ हौ यहाँ? आज त दुइटा छ यार।
9:40 भइसक्यो त।
केटाहरू सुँगुर नआएर बोलाइहालेँ कि, अनि के गर्नु दाइ अब यसो सिप भनेको अब यस्तो यसमै छ, अनि यसो सिपहरू आएको त गर्नु पऱ्यो नि त भनेर नि दाइ। अनि कहाँ कहाँ हिँड्नुभयो मेरो दाजु? कुमार दाइ कता हिँड्नुभयो?
मासु ल्याउनु आउनुभएको होला।
ए मासु हो।
होइन
ए
च्याक्कै मासु काटेको जस्तो लागेको रहेछ, मलाई थाहा त थिएन।
ए गरौँ।
दुईवटा काटेको
ओ एउटा पोल्दैछ भर्खर,
उता।
यो त एउटा मात्रै हो नि।
त्यो बिरामी भएर त एक वर्ष पालौँ भनेको बिरामी भएर सकिएन नि पाल्नु।
ए बिरामी भन्नु हुँदैन हौ, बिरामी भएको कि सुँगुर?
होइन मर्दा मान्छे चाहिँ नि सकिएन नि, धनी बिरामी भएर।
ए ए धनी चाहिँ, धनी चाहिँ। ए म त हजुर
अस्ति अनि 5 दिन हस्पिटल बसेको सुँगुर त चारो हालिदिने मान्छे नहुँदा त बिजोग हुने रहेछ नि।
हजुर त्यो दुइटा सुँगुर काट्न आँटेको रहेछ दाइले। सन्चु भाइलाई खोइ भने मलाई त थाहै थिएन अघि पो बहादुरीहरूले भनेर आइदिएको नि। बहादुर दाइलाई त थाहा थियो नि।
सुँगुर त राम्रो हो नि, पाल्नु सके त बढिरहेको थियो नि, सल ल बढिरहेको थियो, पाल्नु सकेन र नि।
हजुर एकदम राम्रो सुँगुर, राम्रो हो।
यो दुइटै हो एउटा।
एउटा मात्रै हो, तल बनिँदैछ।
एउटा मात्रै हो, एउटा त पोल्दैछ भर्खर।
अन्डा चाहिँ कसले खेलाउने?
खेलाउँदैछ।
पानी हालिदिनु
बहादुर दाइ
छैन त्यहाँनिर।
मासुहरू उता छुट्याउ न, करङको उता छुट्याऊ, फिलाको यता छुट्याऊ, भरे जोग्दा टक्कै फिलाको एउटा पिस टिपो, करङको एउटा टिपो, यहाँ हालो, म ढक्कलाई हेरिदिन्छु, तिमीलाई त आउँदैन होला।
खुट्टाको मासु माग्ने 3-4 जना पो छ है।
हजुर ए अँ अँ अघि पनि भन्दैथ्यो दाइले।
खुट्टाको मासु माग्ने 5 जना 7 जना पो छ, 8 जना छ, 8 जना छ।
अँ खुट्टा
अचार बनाइ खानेलाई खुट्टा त
अँ अचारको लागि राम्रो हुन्छ नि त, ठिकै हो।
अचार बनाइ खाने नि।
हजुर धेरै मासु खेलाउनु पनि हुँदैन, घिनी लाग्दो हुन्छ।
अनि
किराँतीहरूको नाच भएको थियो त अनि।
खोइ किराँती
अनि जनताहरू
अनि भेगै मुनि जान्छ
ए ढुट्टी लिएर ढुट्टी।
भन्नु नि।
दुइटै काट्ने नानी सुँगुर।
ए तिमीले छान्नु कति ढिलो गरेको हौ दाइ। करङको यता राखौ, करङको। ए दाइले त बहादुर दाइ के हो यार, यहाँ फिलाको कता छुट्टाएको छ?
राख्नु खोज्दै थियो त नि,
फिलाको यता हाल, उता खुट्टाले उता लगाऊ। खोइ तिम्रो के गरेको त्यो?
राखिदिएको नि।
लो राखेको यता पो मिलाएर राख न भनेको, फिलाको एकपट्टि राखिदेऊ,
कहाँ राख्छ? राख्नु हुँदैन।
करङ
करङको एकपट्टि राखिदेऊ भनेको मेरो दाजु। तिमीलाई कम्प्युटरमा राख भनेको त, ताइ पनि करङको यतापट्टि राख एकपट्टि भनेको क्या। अहिले मासु चिन्नु परेन।
कार्केन खानु पर्थ्यो।
ए खुलाको त्यहाँ राखिदेऊ।
राख्नु भनेको आन्द्रा यसको चाहिँ आन्द्रा
भाइ,
ए यता ल्याऊ।
ए भाइ, मलाई कि नानी
हजुर
करङको 1 केजी मसिनो काटिदेऊ त, करङको।
करङको भन्नुभयो नि,
गाई यो बादुरले त मासु कुल्चेर, मैले त्यो कुल्चेको त लाँदिनँ है।
त्यहाँ राख न, त्यहाँ राख। तिमी त्यहाँ छेउदेखि नसर त बहादुर दाइ, त्यहाँ बस त, म उयो गर्छु, तिमी त्यहाँ बस।
अँ अँ मलाई 1 केजी करङको चाहिँ जोखिदेऊ त नानी, बोली गरौँ म कन्ने केटीले।
कान्छी पानी जोडा जोडा बहिनी तल
के नाम लेख्नु भएको छ कि छैन?
अँ के अरे
ए नाम
जसबहादुरले
जसबहादुर करङको मात्रै।
जसबहादुर।
1 केजी नि।
करङको भन्नुभयो नि, यो हालिदिउँ, यो एकदम
अँ अँ राम्रो हुन्छ,
करङको एउटा मासु फिलाको उयो तान त,
राम्रो लगाइदेऊ है।
यहाँको लगाइदिन्छु ल आधी।
अनि यो म्यासुलीहरू पनि त्यस्तै छ त हौ।
अस्ति तपाईँले किनेको उराले त
यो
यो के निको छ
खसाहरू पनि सोफर आउँदो रहेछ घरमा, अलिक राम्रो है। सिसी चाहिँ राख,
सिसी राख्नुपर्छ है।
खसाहरू मात्रै देख्दैछु यहाँ, पल्लो छ र पल्लो छ, घामको किरण खानेहरू।
दिन्छ नि
ल 1 किलो।
अँ नानी लु त मसिनो मसिनो चाना बनाइदेऊ त बाबु।
ए मसिनै चाना।
हाम्रो त उहाँ ठाउँ न ठहर बुढीको रहर, ढाक ढाक ढुकढुक गरौँ भने नि किराँतीहरू छ, रिसाएर के काट्यो ऊ जाँड।
ल ल ल ठिक छ ठिक छ। ए भन्नुहोस् न, त्यो मासु पिस गर्नु कति छ र, गरिदिइहाल्छु नि म।
आज मसिनो ल नानी, मसिनो चाना है, यत्रो त मलाई मन
हुन्छ हुन्छ।
किराँती
पर्दैन, छिटो पनि पाक्दैन। अनि के होइन,
होइन यो छिप्पिएको होइन कि, उहाँ माथिको त्यो हाम्रो सन्तोषको बाउ घतानी बुढोले काट्छ नि ज्याङ्ली, त्यस्तो होइन। यो त एकदम दामी घरमै पालेको कालो।
अनि यहाँ ढाक ढाक ढुकढुक गऱ्यो भने अलिक सानो सानो है नानी, अझै सानो भाइ हो।
ए यतातिर बनाइदिएको हेर्नु त हुन्छ नि। ए ठिक्क हुन्छ यी। अनि यत्रो पनि सानो आची हो।
अँ चारपाटे छिटो पाक्छ नि त त्यसो गर्दाखेरि हो। त्यतिको त्यो मासुहरू पनि फुल्लिन्छ नि त भरे
यो त एक वर्ष
ल ल
पकाउँदाखेरि।
पनि पुगेको छैन, म वैशाख मात्रै पुग्छ।
ठिक छ ठिक छ।
अँ फुल्लिन्छ नि त। अनि काट्नु उहाँ ठाउँ न ठहर बुढीको रहर अलिअलि जाँडहरू केहरू गनायो भने के हो गनाएछ पुरा बेच्नु थाल्यो भन्दा गनगनिन्छ त्यहाँ। ए सेरेको उयोहरू कुखुराको लागि अलिकति त्यो छोक्रा ल्याएको थिएँ कि रिसाउँदै थियो।
हजुर ठिकै हो त्यो। हजुर हजुर हजुर। यो 1 किलो मासु काट्नु कति पनि लाग्दैन, जस्तो भन्नुहुन्छ त्यस्तै काटिदिने हो।
अनि त्यस्तै छ, अनि ढाक ढाक ढुकढुक केही गर्नु दिँदैन कि। अनि त्यस्तै छ।
ए यहाँ हेर्नुहोस् है पिस यतात्रै भयो त होइन।
अँ नानी हो त्यसो हो, भेरी गुड हो त्यस्तो लगेर फ्राई गरेर आधा राख्ने, आधा अलिकति काट्ने।
ए म त जस्तो भन्छ त्यस्तै पो काटिदिन्छु है पिस त म त फेरि।
नानी अलिक यो हावा पाउँदैन, खुन पाउँदैन।
मजाको होइन, टक टक।
पाउँछ त उहाँ कहाँ छ ऊ भित्र
ए हेर्नुहोस् है पिस त
ल ल
कता
उसलाई ल्याएर
साह्रै दामी पिस भने करङको मान्छेले खानु जान्नेले चाहिँ चिन्छ है मासु, करङको राम्रो।
माथि बिरुवा सिसम
म त हेर्दाखेरि त्यो अलिअलि हरियो त्याल्याक्कै पनि त्यस्तो गलाक गिलिक छ भने त खाँदिनँ, पकाइदिन्छु त कान्छालाई मात्रै आफै खाओस् कि जेसुकै होस्, म त खाँदिनँ।
हजुर
ठुलो
राम्रो हेर्छु अलिक।
उहाँ पर त उयो दाजुले काट्ने त निको रहेछ नि।
त्यो करङको मासुहरू खानेले हड्डी मासु भएको हुन्छ नि त, मिलेको हुन्छ कि, अनि यो साह्रै राम्रो क्या फेरि त्यस्तो चाहिँ।
अँ अँ
लिनुहोस्।
अनि उयो नानी अलिकति खुन पनि पोको पार्दै
ए रक्ती चाहिँ उता को छ त्यता भन्नुपर्छ होला हौ।
कहाँ छ रक्सी?
त्यसो न।
नानी यो
कान्छी भित्र खुन ल्याउ ल्याउ बहिनी, खुन ल्याउ ल्याउ भित्र उयोमा छ।
गोनी गोनी नानी त्यो अर्कोको चाहिँ ए यसको चाहिँ आन्द्रा भुँडी बेचेको, अर्कोको चाहिँ कार्केम बनाएर
अँ
टाउको बनाउनु पर्छ बादु दाइ, यो अलिकति यता छुट्याउ त।
खानुपर्छ भन्दै थियो। यिनीहरूलाई पनि
लो टाउको मै बनाउनु नबनाइकन भएन यार।
नगर्नु भाइ, होस् होस्
यहाँ समात्देऊ आऊ,
यो त लखा गर्दैन, यो चाहिँ लखा गर्छ फेरि।
त्यस्तै हो।
यो चाहिँ
नगर्नु
तान।
उ त्यो जाँदाखेरि मात्रै दिनुपर्छ यिनीहरूलाई दोक्चाउनु। ल खै पोलिथिन यो त चुहिहाल्छ होला एउटा पोलिथिन। अनि भाइ कलेज गएको छ स्कुल, माम पकायो साग चाहिँ उयो गरी राखेर आएको, केलाइ राखेर आएको, माम पकाएको छैन।
अँ तान न, लाग्दैन।
ऊ हिँड्नु आँटिसक्यो बाँडो गाडीमा।
पल्टाउ।
यता
छिटो आऊ है, म त गइहाल्छु है। अहिले कसले आउँछ नानी एउटा
ए हुन्छ, यहाँ छ सानो।
ए त्यसलाई चाहिँ के गरेको नानी?
यहाँ त्यो छर्ने लाउनु यहाँ छ पानी हालिदिनु।
कसरी लाउनु हो म त जान्दिनँ त्यो अहिले। नानी लगाऊ लगाऊ बाबु तिमीले नै।
हजुर मलाई चाहिँ नभन्नु न सबै कि बहादुर दाइ हालिदेऊ त। यहाँनिर अलिकति खुन लाग्छ नि त आन्टी, हातमा चिप्लो हुन्छ कि अहिले फेरि मासु काट्नु छ धेरै, 70-80 किलो मासु काट्नु छ।
ए अँ त्यो ढिक्का लगाऊ है।
80 केजी त होला नि दुइटा।
हजुर
80 केजी त दुइटा छ होला।
अलिक लगाऊ अझै पनि निस्किन्छ नि
मजाले
ए दोकान उयो अङ्कलसँग गयो, अहिले आउँछ।
दुईवटा 80 मात्रै होइन, टेन्सन नगर्नु नि, 90 मजाले,
के भएर हात कामेको बहादुरेको?
ए यस्तै हो।
अलिकति लगाउँछु म, अलिकति लगाउँछु,
80-85 मजाले।
अलिकति यसो सिलाइन लगाएको भए हुने।
ए लाउँदैछ त्यस्तै हो मेरो।
अघि लाग्छ
सिलेन अघि नै हालेको कि,
ए अँ त्यो डटर कामिरहेको छ त घाउ
रोज नपुगेको।
तर पनि उसको कामेको कामै गर्दो रहेछ, काम्ने मान्छे रहेछ ऊ।
काम्ने होइन, उँभो जान्छ है छिटो छिटो।
त्यही राख्दिनँ अहिले, त्यही लाउँदै हुन्छ नि।
ढुङ्गै भएन क्या भाइ,
नानी केले यसो छोप्नु लगाउनु
के गर्नु,
ढुङ्गा एउटा अलिक गतिलो ल्याउन हौ, त्यो ढुङ्गै भएन क्या अचानकमा राख्ने।
कान्छा त्यो पक्रिनेवाला छोप्ने थियो नि, अहिले ल्याइदेन।
उयो चलाउनु नि।
छोप्नु छोप्नु
पक्रिनेवाला छोप्ने छ नि,
त्यो छोडिदेऊ न बहादुर दाइ, त्यो होइन क्या। यो फिलाहरू अलिक यता राख त, यिनीहरू उता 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 राख पर।
अँ त्यो कराई छोप्ने।
खान्छ भाइहरूले घिनाउँदैन।
टाउको बनाइसकिसक्यो, पर्दैन मासु
माथि घरमा पनि काट्छ नि।
ए अँ।
त्यो कराईतिर छोप्ने थियो नि कान्छा। ल
टाउको बनाउनु हुन्छ।
खानु नि।
सानो खुकुरी त्यहाँ लगेको छ, खुकुरी छैन क्या, मैले अर्को खुकुरी ल्याउनु पर्दैछ।
पुरा गीत आयो त। छोप्ने छोप्ने हो, त्यसको छोप्ने चाहिँ
सुँगुर यहाँको सुँगुरलाई चाहिन्छ।
त्यही छोपेर त कान्छी बिहा पसिहाल्छ नि। एउटा भाका लाएर नभए
यो म्याउसी त आइरहेछ यार, यसलाई यो दिनु पऱ्यो ल। त यतै आउँछ सनी, ल कता खान्छ सु, हातै लिएर खाँदा फेरि छर्दै खान्छ नि त यसले। यो किन लिएको हौ, यहाँ छ त हौ बहादुर दाइ हौ अझै।
ल
यो भएन हौ साला यार, म नजाउँ भनेको क्या, बल्ल लाग्छ भनेर, खुट्टामा चाहिँ लाग्छ भनेर चाहिँ क्या भनेको। कसले ढुङ्गा राम्रो ल्याएन।
अहिले एकछिनमा सल्लाह गर्छु घरमा, खानुपर्छ होला। नपुगेर आउँछु नि काटेको
हजुर त्यो खुट्टा हेर्नुहोस् त कति कति किलोको रहेछ, खुट्टा झिकिदिनु पऱ्यो।
दुइटै काटेको धान्नै सकिएन, धान्नै सकिएन।
त्यो खुट्टा कति कतिको निकाल्ने हो?
खुट्टा एउटा 1 केजीको छ, प्रायः जस्तो केजीको छ होइन। एउटा चाहिँ भने दुईवटा चाहिँ यति केजीको भनेको छैन, पछाडि खुट्टा मागेको छ। अरू चाहिँ 1 केजीहरूको मागेको छ। अँ
यही भएर मलाई त कहिले गोसखान गरेको थिएन,
काटै काम नभएपछि अन्त पम्फा मामाले
ऊ त गोसखान गरेको हो नि मान्छे, सुँगुर काटिबस्ने हो नि त।
यो पम्फाले दुईवटा खुट्टा मागेको रहेछ, बिचरा
कसैले काट्छ यो खुट्टा, कसरी काट्छ।
त्यहाँ पछाडिको मागेको रहेछ हौ।
पछाडिको 1-1 किलोको छ,
त्यो त केजीको भनेको छैन, पछाडि मात्रै भनेको छ, त्यति नै।
कति कति?
अहिले त्यहीँ सोद्धा हुन्छ।
त्यो दाइ आएपछि हुन्छ कि। अनि अरू भन्नुहोस् त, अरू
पाँचवटा चाहिँ 1-1 केजीको।
खुट्टा खुट्टा
अँ अँ
5वटा त हुँदैन, 4टा हुन्छ। अब बनिँदैछ कि त्यहाँदेखि गरेपछि 5वटा 1-1 किलोको नि जुने भयो नि हुने खुट्टा त्यो।
त्यहाँको यताउता केही भनेको छैन।
यताउता भनेको छैन भने नि त्यो जम्लेको आमालाई खुट्टा नै 1 किलो दिनु अरे त्यहाँ।
अचार खानेलाई त यताउता भन्दैन नि त, जुनै खुट्टा पनि केही फरक परेन नि त।
अचार बनाउने अरे। त्यसो भनेछ 1 किलो अरे कि।
ए खुट्टा गइसकेको छ हौ, तिमीले
खुट्टा
अनि यता
कुरा बुझेको छैनौ।
चारटै गइसक्यो नि खुट्टा,
सबै गइसकेको छ बहादुर दाइ,
ए चारटै गयो,
पाँचवटा तिनवटा, अनि त्यही आठवटा त हुन्छ खुट्टा।
गइसकेको छ अरे खुट्टा।
खुट्टा गइसकेको छ भने
1-1 किलो भन्नु भएन।
ओ जङ्ग कताको जङ्ग
तँ किन माया दिदीकोमा गएको छ?
आन्द्रा भुँडी चाहिँ भइसकेको छैन।
छैन, यता धुँदैछ भर्खर। आज नि मान्छेले खुट्टाको अचार खानु सिकेर नभए खुट्टा लान्थेन नि मान्छेले पहिला।
हो लु यसो तान
हो।
कान्छी काकी 1 केजी लेख्नु त, काकी
जो को काकी? को काकी?
तल काकी हाम्रो
लु 1 किलो यो खुट्टा,
ओ हेर्छु बोईलाई
म मासु लैजाउँछु, खुट्टा लैजाउँ भइरहेको।
लैजाऊ न, मासु कम
यो 1 किलो
खुट्टा चारवटा गइसक्यो, खुट्टा चारवटा गइसक्यो है।
कति ठाउँ पो भन्नुभएको भाउजू खुट्टा?
5 ठाउँ, एक एक केजीको 5 ठाउँ। अनि केही छैन।
अगाडि पछाडि केही छैन, जुने भए पनि भयो होइन त?
पम्फा नानालाई चाहिँ पछाडिको दुईवटा अहिले भरे, तर यति केजीको भनेको छैन है।
हजुर ल 1 किलो
अनि अर्को एउटाले पनि भनेको छ।
एकछिन न, यहाँ काकी यहाँ लेख्नु त,
खुट्टा
भइसक्यो काकी?
काकीको आमा 1 केजी।
को काकी कहाँ?
यो राख यहाँ माथि बहादुर दाइ।
एकछिन सन्जु भाइ, हामी एकछिन लेख्छौँ ल। काकी आमा 1 केजी, छोरी दाजु 1 केजी, मामा आधी केजी
आधा केजी,
होइन। अनि ऊ बुद्धि सुब्बा 1 केजी मासु, बोसो अरे पुरा यो के अरे सेतो मासु,
1 केजी
जिन्दगी।
आधा केजी आन्द्रा,
आधा केजी
ल दुई ठाउँ भयो नि खुट्टा 1-1 किलोको।
अनि उयो मन सर, मन मात्रै लेख्नु न,
मुल
मन
नकमाउन हौ, हात के साह्रो कमाएको बहादुर दाइ, साह्रै कमाउँछौ त हौ।
1 केजी, बुद्धि 1 केजी, अर्को बुद्धि हौ, बुद्धि उयो दुईवटा छ नि त, बुद्धि गुरुङ लेख्नु, एमकेको बुवा 1 केजी, सुकबीर भाउजू 1.5 केजी,
बुझ्नु त।
उता तान, उता ए छोड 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 छोड।
भाउजू 1.5 केजी,
गुड।
टिकी काका 1 केजी,
साला खुर पनि मलाई राम्रो मलाई पोल्दैन बनाउने
टेकी काका 1 केजी।
काँचो छ कि जल्दी हुन्छ होला।
कालो के लाने?
म त मासु लाने हो।
लैजाऊ न, हेरेर दामी खाने त ल।
खुट्टा त आठवटै गइसकेको छ।
कसो गइसक्यो?
यो पम्फा नानालाई कस्तो चाहिएको भनेर सोध्नु त। पछाडि खुट्टा मागेछ।
दुइटा नि उहाँ हानिरहेछ।
हो र?
ल
पम्फा नानालाई कस्तो
ब्याग
3 ठाउँ
चाहिएको?
ब्याग
भयो खुट्टा, यो समात न यो टी
अन्त ब्याग चाहिएको त कति कतिको चाहिएको उसलाई सोध्नु नि।
हुन्छ के केजीको? 1.5 केजीकै होस् न।
यहाँलाई म यहाँ गर्नु।
अनि दुईटा हानेको?
दुईटैमा
ल है 3टा खुट्टा भइसक्यो है, 3 किलो भइसक्यो। उयो ल्याउ अगाडिको अब। ए
यहाँ आऊ न, यहाँ मासु नै 80 केजी लगाइसक्यो हामीले।
समात न यहाँ समात, हातमा लाग्दैन जामा, हातमा म हान्दिनँ त, तिमीलाई थाहा छ त हौ।
जितेर आउँछ भनेर होला।
म अहिले मात्रै हो त गोस गरेको मान्छे।
पहिला त सन्चेर खुट्टा लानु मान्थेन नि मान्छेले, मान्थेन।
अँ हो नि, अहिले त पुरा चङ्खो
यहाँ खुट्टा खुट्टा छ बुहारी।
अहिले अचार खानु जानेको छ कि अनि त
भएको छ। अँ अँ त्यही हो, त्यही भएर अहिले चाहिँ मान्छेहरू
अनि अलिक कम भयो।
यो खुर्खिना सके हुन्थेछ, सानो पिसमा हालिदिइहाल्छु नि, केही छैन। सानो पिस पनि यहाँ थियो।
खुट्टा चाहिँ त्यस्तो तल पनि अलि लान्छ अनि राइट लान्छ राख्नुपर्छ नि।
जोख्नुपर्छ
ल 1 किलो, लु 4 किलो भयो खुट्टा होइन।
हजुर, अझै अब 1 केजी चाहियो नि, 5 केजी बनाउनुलाई।
अब 1 किलो त्यहाँदेखि आउँछ कि। अब अरू मासु ढुटाउँ।
यसलाई त सुक्खामा राख्नु होला हौ मासु पनि। यता
सबै होटल राखेको बुहारी।
अहिले खुट्टा लानेलाई यहाँ हेर्नु ल है ल।
अगाडिको लान्छ, पछाडिको लान्छ छैन।
अचार खानेलाई डर गर्दैन पछाडि।
यो दलो न, यो दलो त खुन दलो,
पानी खानु पर्ला जस्तो छ त।
कान्छा, ओइ कान्छा, कान्छा, पानी ल्याइदे रे, चिसो पानी बट्टामा
एकैचोटि काट्यो भने मासु देखाउँछ नि त।
चिसो।
यहाँ पहाड हो, यहाँ फेरि छ नि कुमार दाजु।
यो दलो सबै दलो। यो
डेमलाको त दाजु किन पो याम खाइ पर्ला होला हौ।
के हो?
आला नि विराज दाजु होला वरिपरि नि अर्डरले नि चारवटै दाजु।
हाल्नु त हाल्नु।
चारटा
अँ कस्तो भयो
थाहा छैन भनिरहनु पर्ने बहादुर दाइ।
यहाँ हेर्नुहोस्
कसैलाई राम्रो कसैलाई नराम्रो होइन, पैसा उस्तै हो होइन।
यो अहिले 1 किलो लगेँ, लेख्नु होला नि।
हाम्रो कुमार दाजुले मिठा
5 6 7 8 9 केजी, 9 केजी मासु लेखिदिनु अनि आधा केजी
हाम्रो
ज्वारो ल्याइदिए यसै स्वाद हुन्छ होला हौ।
झिँगै झिँगै दाजु कसो छान्ने झ्याप्प।
लाकाटै 2 केजी नारायण पऱ्यो ल। बन्दा मामेले यहाँनिर स्वाद
साह्रै मासु खेलाउँछौ तिमीले, थाहा छ बहादुर दाइ? मासु खेलाएपछि कस्तो हुन्छ, घिनै लाग्दो हुन्छ। त्यो जस्तो छ पिसहरू त्यस्तैहरू छोड्दा यो फिलाको हो नि, एक एकवटा टिप्ने हाल्ने मिलाउँदा।
उयो छैन डल्ले खुट्टासँग फिला दुइटैसम्म भएको खै हजार
खुट्टा सबै अर्डर छ अरे
खुट्टा अर्डर गरिसक्यो।
ल
सबै। अनि छ भन्दै हुनुहुन्थ्यो काकाले, 8वटा गइसक्यो।
8वटा गइसक्यो नि खुट्टा।
टाउको। कुमार दाइ ढुटाउँदै उता राख्नु, यता साइडमा राख्नु ल।
ल
निमादी के अरे ऊ 3 केजी भनेको थियो खुट्टासँगै
कसले?
लु यहाँ छ यो सबै टाउको भागहरू त्यो उता।
ऊ कुमारदीपले यहाँ भनेको छ,
कसले
कुमारदीपले फिलासँग पुरै
पातङ चलाएर खुब चलाएर यो
उता
3 केजी
बाम्बो चलाउनु आएन मन त।
उता टाउको
यो जुटाउनु यो त काट्ने होइन,
उता ढुङ्गा कहाँ लग्यो
उतै
कसले खाने यो लानुपर्छ होला हौ।
जोग्दै गर्दा हुँदैन नि त,
हुन्छ त बुझ्नु।
लु जोगिदिनु नि त 2 केजी।
डल्लो एक ठाउँमै।
अँ एक छेउमै उषा फुलको
लु लु हाल 2 किलो रे। ऊ करङको देऊ, यता छ लाम्चा मागो,
राम्रो अलिक राम्रो राम्रो हालिदिनु अरे उयो के अरे फिला
फिलाको छ यहाँ। फिलाको हालिदिए त उयो हाल न, अलिक ठुलो फिला हाल 2 किलोमा। यस्तो सानोहरू आधी किलोमा हाल्नुको लागि ठुलो फिलाहरू छ।
यो हाल्नु
त्यस्तोहरू हालिदेऊ न।
सबै करङ सरङ सबै मिलाएर हालिदिनु न
करम यो
यो करङ यहाँ हाल न, यहाँ हाल 2 किलोमा। यहाँ करङहरू छ त, यो हाल्नु यस्तो दियो कसरी करङ भनेको नि।
फिला पनि
फिला देऊ,
फिलाउनु
अहिले निकाले दाइले
अघि
यहाँ छ बुझ्नु फिला छ कि
हो, सबै मिलाएर लगाइदिनु 2 केजी।
खै यो गिदी जिब्रो राख्ने प्लास्टिक यिनीलाई दाले काट, यो गिदीहरू राख्नुपर्छ।
गऱ्यो
भर्खर फेरि आउँदैछु होइन।
यो हाल न, यो ह्याकोहरू हाल। यो बाँदर खाएको हौ।
वक्तको राजा हो अन्त
अब धेरै काम रहेछ है दाइको, डरै लाग्दो।
हुन्छ। ऊ कान्छी जाऊ न यहाँ
वक्त माटोबाट
होइन,
दिप्सिकाकोमा
रुख छैन
त्यस्तै हो मेरो बानी।
जाऊ न।
साह्रो ज्याले।
त्यो टाउको हुन्छ
खाँदैन कान्छीले, खान्छ होला त, खान्छ नि,
खान्छ साइली मात्रै खाँदैन नि,
उयो टाउको ल्याउ त एउटा
साइलीले चाहिँ खाँदैन,
दिदी तिनवटाले खान्छ।
टाउको
चेपुहरू हो, छोड
आमाले खान्छ खाँदैन
चेपु पनि हाल्नुपर्छ नि।
खान्छ नि, अहिले पनि खान्छ, पहिला
अहिलेको।
लु बुन।
पनि खान्छ अरे, अहिले पनि खान्छ।
एकछिन यहाँ त्यो यहाँ त्यहाँ सबै राख त त्यहाँ। यहाँ हेर ल बरु मासु राम्रै छ ल। भरे फेरि ऊ भन्न
अब आधी केजी चाहिँ दामी लगाइदिनु त प्रार्थना मम्मीलाई, उसले त फेरि लिएर खाँदैन पो त, नराम्रो लगाइदिनु।
कसले?
प्रार्थना मम्मीले आधी केजी गरिदिनु होइन।
ल।
एक एक केजीको चाहिँ गरौँ न फर्स्ट, लु दुइटा एक एक केजीको गरिदिनु सुकुना नाना र दिदीलाई। यो 2 केजी भयो,
कति कति रे? आधी किलो?
एक एक केजीको बनाइदिनु नि।
यो आधी बनाउनु छ।
त्यो छोड न, त्यो 1 किलो 2 किलोमा
एक एक केजीको चाहिँ बनाइदिनु त फर्स्ट, अनि त्यहाँबाट आधी केजी
लु हालिदेऊ अब 1 किलोको।
यो लगाउँदा यो सब्जी। हाम्रो मनी सर पनि आउनु भएको छ है मासु किन्न।
हाल्नु नि, हाल्नु नि।
यो भयो भने यहाँ छ, यो बेसी भएन 1 किलो। यो लगाऊ यो सन्जु भाइ।
हाम्रो साउनी चाहिँ लेखन दासी हुनुहुन्छ।
गर्दन कति हो?
के हो?
पुग्छ होला हौ।
हाम्रो भाइलाई जहिले हेल्प गर्नु आउनुहुन्छ है हाम्रो कुमार दाजु। त्यसै गरी हाम्रो मणि दाजु जहिले हेल्प उहाँहरू चाहिँ छिमेकी। सन्चु भाइ त जहिले दाईको लागि। दाजु त अब दाजुभाइको रूपा मेरो छोरी, मेरो मिसेस, मेरो दाजु।
र त्यो फिलासँगै यो खुट्टा।
लु यो गर, यो करङको भयो होइन बहादुर दाइ, यो मासु धेर खेलाउनु हुँदैन मेरो दाजु, किन भन न, सन्जु भाइले ल्याङल्याङ गरेको होइन कि मासु धेर खेलायो भने कस्तो हुन्छ नि, घिनलाग्दो हुन्छ दाजु। यो तान न।
चाहिँ राखौँ न भरे
यो
अचार पनि रेडी भइसक्यो, अचार रेडी भइसक्यो। यो आन्द्रा पनि रेडी भइसक्यो। रहेछ। त्यो दामी बवाल भएको छ नि आन्द्रा है। छ साथीहरू, यहाँ एउटा चिज हेरौँ अब। हेर्नुहोस् यो चाहिँ कार्केन है, यहाँ चाहिँ कार्केन पहिला त लास्टै मिठो हुन्थ्यो केटाकेटीमा। हेर्नुहोस् अघि नै उसिनेर रेडी बनाएको च्याट्ट अनि फेट्ट खाइन्छ। सुरु गरौँ है अब। हेर्नुहोस् है कार्केन है। मिठो छ न।
खानु के हो?
चाहिँ
लैजा लैजा, आफै आएको लैजा।
भाइलाई चम्चीमा त नुन छ भाइ।
लिनु लिनु। खानु त खानु यति बरु म त एकै नै एउटा खाइदिएँ।
मिठो लाग्दैन? दिक्क भएन। 3 पिस मात्रै खानुहुँदैछ त।
खानु
भयो अङ्कल, उयो खानु न।
खानु यहाँ।
खानै देऊ। यति खाइहाल्नु पऱ्यो नि।
घाममा ठोक्ने साथीहरू, खानु चाहिँ ठग्नु हुँदैन। मलाई चाहिँ फेरि खानेकुरा चाहिँ टेन्सन होस् रिस होस् होइन, जसले जेसुकै भनोस् खानेकुरा चाहिँ ड्याम कि ड्याम खाइदिनु। किन भन्दाखेरि अरूको रिसले होइन, अरूको रिसले उयो गर्नाले उयो हुन्छ नि त।
खानामा नठोक्नु डल्लोमा चाहिँ के हुँदैन।
हर्के बाउ देवाली भन्छ नि।
पल्लो देवाल त्यसो भनेछ र तँको कुमका पिसा होला नि हप्ता दिनमा के अरे 50 केजी चामल खाएर भन्दा क्या त गाउँ।
केटीमा चामल र खुन्दाएर खाएको भए खाएको थिएन, अझै खाएको। उहिले केटाकेटीमा आपाले बनाएर दिएको थियो, उहिले सानो मसिनो केटाकेटी हुँदाखेरि।
हाम्रो पनि पहिला पहिल्यै बुवा र बाबा हानेर भन्दा पनि बनाएर खाइँदैन थियो। बढी चामल भएछ र के त चामल काँचो काँचै बढी चामल भएछ त्यस्तो हुँदैन।
काँचै हुन्छ नि।
ल खानु है, म त भयो, म खानु नखानु।
अगाडि अब राखौँ, अगाडि सबै खाइदिनु न अब।
अनि आफू नखाने मान्छे खानु होइन।
अगाडि नि त नि, अगाडि अगाडि अब भोलि मात्रै भोलि मात्रै खाने
अनि यहाँ राख्नु छोड्नु न, यहाँ एक एक पिस तान्नु न, अन्त
हो। उजिक्कै भयो कि।
एक एक पिस तान्नु न, मिठो बनाएन त।
मिठै छ है।
मैले त कति धेरै खाएँ त, नानाले पनि खानु भएन त।
म खाँदै खान्छु।
यस्तो पनि खाइहाल्छ तर हुँदैछ।
यो त आँट्दैन होला।
आँट्छ त्यो तर।
क
आम खानु न, पानी मात्रै खानु भयो त न त स्टिम पनि। हाम्रो हर्के दाजुले खानु हुँदो रहेछ हौ यस्तो।
ए साँच्ची हस्पिटल जाँदा उसलो घरमा मान्छे कस्तो हुँदैछ?
हिजै फर्कायो अरे नि त, दबाई दियो अरे। अनि फेरि कति दिनमा ल्याउनु पर्ने अरे, त्यो सुकेपछि अपरेसनै नगर्नु हुँदैन अरे भने अरे। भने जस्तो गर्थ्यो बिहान आमाले।
ए ए
मेरो भिडियो हेर्दै गर्नु होला सबैलाई है।
यहाँ त मैले कसरी।